संस्कृतिको संरक्षण गर्नुपर्छ र मिथिलामा पर्यटक भित्र्याउनुपर्छ भन्ने मूल नाराको साथमा मिथिला संस्कृति समाजले श्री राम जानकी शोभा यात्रा कार्यक्रम गर्न गइरहेको छ। यो शोभा यात्रा कार्यक्रम झापा जिल्लाको गौरीगञ्जबाट सुरु भएर मकवानपुर जिल्लाको हेटौडामा आएर समापन हुनेछ। खास गरी यो शोभा यात्रा गरेर मिथिला संस्कृतिको बारेमा आम नागरिकहरूलाई जानकारी दिनु छ भनेर यो कार्यक्रम गर्न गइरहेको छ भने त्यति मात्र नभएर मिथिलामा रहेको ऐतिहासिक, पौराणिक र सांस्कृतिक महत्व बोकेका अनेकौं मठ मन्दिरहरूको बारेमा आम मान्छेहरूलाई जानकारी दिन हेतु यो कार्यक्रमको आयोजना गर्न गइरहेको छ। खास गरी यो कार्यक्रम गर्नाले मिथिलामा रहेका पौराणिक, ऐतिहासिक र सांस्कृतिक मठ मन्दिरहरूको बारेमा आम तमाम मान्छेहरूले थाहा पाउनेछ, जसका कारण मिथिलामा पर्यटकहरू जानेछ अर्थात् तीर्थालुहरूको संख्यामा वृद्धि हुनेछ। जनविश्वास आदि विश्वासका कारणले यो कार्यक्रमको आयोजना गर्न गइरहेको छ, जसका कारण यो कार्यक्रमको गिरी कार्य अन्तिम चरणमा पनि रहेको छ। त्यसैले 13 गते मंगलबारका दिन राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। मिथिला संस्कृति समाजले पत्रकार सम्मेलनको आयोजना कस्तो भयो र यो कार्यक्रम किन गरियो? संस्कृति बचाओ पर्यटक भित्र्याऊ मूल नाराको साथ श्रीराम जानकी शोभा यात्रा कार्यक्रम हुने भएको छ। श्रीराम जानकी शोभा यात्रा कार्यक्रमको जानकारी आम नागरिकहरूलाई दिन हेतु राजधानीमा रहेको मधेस मिडिया हाउसमा 13 गते मंगलबारका दिन एक समारोहको बीच पत्रकार सम्मेलन गरिएको थियो। पत्रकार सम्मेलनका प्रमुख अतिथि श्रीराम हनुमान आराधना मण्डल नेपालका संयोजक किशोरी महतो, विशिष्ट अतिथि मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह र मधेसी महिला समाजका अध्यक्ष रिना शाह रहेका थिए। यसरी पत्रकार सम्मेलनमा मिथिला संस्कृति समाजका सचिव राधेश्याम विश्वकर्माले शोभा यात्रा कार्यक्रमबारे पत्रकारहरूलाई जानकारी गराउँदै
एउटा सक्रिय नाम मैथिली पनि हो। शिवध्वज जनक मिथिलाका लोकप्रिय राजा थिए। उनी जानकीका पिता थिए। हिन्दू धर्म, संस्कृति र संस्कारको संरक्षण एवं सम्वर्धन गर्ने, नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउनमा टेवा पुर्याउनु, मिथिला अञ्चललाई धर्मस्थल तथा पर्यटकीय क्षेत्रको रूपमा चिनाउनु, मिथिलाको सभ्यता, सम्पदा र विविधताबारे सबैलाई अवगत गराउनु आदि।
त्यसैगरी संस्कृतिको अवस्थाबारे मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह।
आजको यो सन्दर्भमा, वर्तमान सन्दर्भमा हाम्रा युवा वर्गहरू पश्चिमी सभ्यतातिर आकर्षित हुँदैछन्। किन होला र यो प्रश्न चिन्ह छ। किनभने आज हामी आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो भाषा, आफ्नो पहिचान बिर्सदै गएका छौँ।
श्रीराम जानकी शोभा यात्रा कार्यक्रम श्रीराम हनुमान आराधना मण्डल नेपालको सौजन्य तथा मिथिला संस्कृति समाज नेपालको आयोजनामा आउँदो वैशाख 20 गते शनिबारदेखि झापा जिल्लाको गौरीगञ्जबाट सुरु हुनेछ। उक्त अभियान झापा जिल्लाको गौरीगञ्जबाट सुरु भई मोरङ, सुनसरी, सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र मकवानपुरको हेटौडामा आएर समापन हुने जानकारी आयोजक मिथिला संस्कृति समाजले जानकारी दिएका छन्।